मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू सबैजना त सन्चै हुनुहुन्छ होला। तर यस्तै छ, हेर्नु न के भयो। अब ढाका टोपीको शिरमा ढाका टोपी खै भन्नुहुन्छ होला, के भयो होला गाउँमा होइन, यसलाई कस्तो भइरहेको छ भनेर तपाईँहरूलाई पनि एउटा क्युरियोसिटी भइरहेको होला है। ठिक छ, मेरो लागि म जस्तो मान्छेको लागि यति सोचिदिनु भयो होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र मम्मी चाहिँ आज घरमै बस्नुहुन्छ र बाबा र म चाहिँ यसो बाहिर यो रोड जुन किसिमको त्यो उ भएको थियो के भयो भनेर क्या, यसरी के बारेमा परेको हो भनेर चाहिँ यसरी जाँदैछौँ आज होइन। र मम्मीको हातबाट चाहिँ यो टोपी आज लाउन चाहन्छु। मम्मी हालिदिनु न त, आउनु ल है। मेरो आमाले मेरो ढलेको शिर उठाइदिनुहुन्छ भन्ने आश छ। र हामी चाहिँ किसान हो है, पहिलो कुरा।
है, हामी त किसान सामान्य परिवारको यतै हो होइन।
ल मिलाएर लगाइदिनु ल। ल ल जान्छु ल,
ल ल ल ल ल, भाग्यमानी हुनु। सधैँ तिम्रो यो शिर जस्तै देशको नि शिर उच्च पार्नु है।
गएँ ल मम्मी।
ल ल ल ल।
हस् ल, के भन्नुहुन्छ त हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई के भन्नुहुन्छ त, के भन्न चाहनुहुन्छ त मम्मी?
अब अलिकति पीडित नै छौँ। अब यो अस्तिको जुन भिडियोहरू सामाजिक सञ्जालमा देखिहाल्नु भएको छ। अब हामीले चाहिँ हामी जस्तो एउटा गरिब जनता, गरिब निमुखा जनताहरूले चाहिँ बाँच्ने कसरी त? आफ्नो हक अधिकार आफूले पाउनुपर्ने सेवा सुविधा पनि खोज्न नपाउने हो र? त्यही भन्न चाहन्छु म।
यो क्वेसन तपाईँहरूको लागि ल है। यो बाटो है, यो सडक हो है, के भन्न सकिन्छ? यस्तो छ है, यस्तो छ यहाँनिर। अब के भन्ने, यहीमा परेको हो होइन। यसरी विकास गरौँ न त होइन, हाम्रो ठाउँ अलिकति बनाऊ भन्दाखेरि पनि भएन है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई म यही आह्वान गर्न चाहन्छु कि यस्ता यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ होइन विकासको काम रोकिएको हो। हेर्नुहोस् यो रोडमा के हिँड्छ, के हिँड्छ, भैँसी हिँड्न डराउँछ। एकछिनमा तलतिर पनि एकदमै बाटो खराब छ भन्ने भन्नुभएको छ मेरो ड्याडीले। र म र मेरो ड्याडी जाँदैछौँ अहिले चाहिँ। ड्याडी
हेलो हेलो हाई नमस्ते सबैजना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते।
के भनिदिनुहुन्छ? हजुर
मेरो अब छोरा राजकुमार राईको र ढाकाटोपी बोयको युट्युब च्यानल अथवा टिकटकमाबाट सम्पूर्णले हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो रोड एउटा के भन्छ चाडपर्वको रूपमा मेसिन ल्याउने अनि गाउँ गाउँमा बाटो पुर्याउने भन्ने एउटा अभियानै चलेको थियो। त्यसमा पनि हाम्रो गाउँमा यो सुँगुरा गाउँमा पनि त्यो ट्रेन चल्यो अथवा यो के भन्छ संस्कार चल्यो। यसमा चाहिँ हामीले यो आर्थिक सङ्कलन आफ्नो स्वइच्छाले घर जनहित सक्दो सक्दो जस्तै 10,000, 5,000, 2,000, 1,000, 500देखि हामीले लगभग 3.5 लाख रकम सङ्कलन गरियो। अनि त्यो सङ्कलन रुपियाँलाई चाहिँ नगद पैसालाई चाहिँ हामीले त्यो स्काइभेटरमा हाल्ने तेल डिजेल खरिदको लागि त्यो खर्च गरियो। त्यो अब गाविसै थियो त्यतिखेर, यो स्थानीय तहहरू भएको थिएन त्यो अवस्थामा। अनि त्यतिखेर चाहिँ अब उसले गाविसले डोजरले खनेको जेला तिर्ने, स्थानीयले चाहिँ यहाँको यो तेल खर्च त्यो लिने भनेर को तिर्ने भन्ने एउटा निर्णय भयो।
तेल
त्यही अनुसार हामीले काम गरियो। त्यसपछि फेरि हामी यो
जाउँ जाउँ जाउँ। अरू अब एकछिनमा, अब यही कुरालाई एकछिनमा जोड्छौँ हामी होइन।
69।
हामी चाहिँ फेरि बाख्रा गोठाला गर्दै झरेको बाउ छोरा, हेर्नु न गाउँमा अब कामै काम हुन्छ। हेर्नु न यो कुरालाई देखाउन आवश्यक लाग्यो मलाई कता कता होइन। हजुरहरूले भन्दै हुनुहुन्थ्यो कता कता एक्सन लिनुपर्छ, पुलिस रिपोर्ट यता त्यता मुद्दा सुद्धा होइन, त्यो मलाई पनि लागेको हो होइन। र मैले चाहिँ के सोचेँ भने नि मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँले त्यति नै सोच्नुभयो, त्यति नै गर्नुभयो होइन। जसले मलाई त्यसरी हात हाल्नुभयो त्यति नै गर्नु, उहाँको विवेकै त्यति पुग्यो त होइन। मैले चाहिँ मेरो बुवा आमाले के भन्नुभयो भने, मलाई के संस्कार सिकाउनु भएको छ भने होइन, कुनै पनि मान्छे चाहिँ संसारको सबैभन्दा भाग्यमानी त्यो मान्छे हुन्छ है छोरा, त्यो मान्छे हो है जसले चाहिँ आमाको काख र बाउको साथ पाउँछ। संसारमा तँलाई तेरो आमाले जति कसैले पनि माया गर्दैन, निस्वार्थ माया गर्दैन, र बाउले जति मलाई कसैले पनि सुरक्षा दिनै सक्दैन। त्यसले जति पैसा खर्च गर के गर त्यो दिनै सक्दैन। र त्यो म उहाँको छोराहरूलाई हेरेँ के, बिचरा सानो सानै हुनुहुन्छ, एकजना त सानै हुनुहुन्छ, 2-3 वर्षको कतिको अरे है। त्यो छोराको, त्यो भाइको होइन, मैले सुरक्षा आफ्नो बुवाको माया कसरी खोज्न सक्छु?
2 वर्षको 2 वर्ष
तर यो भन्दै गर्दा एउटा न्यायको होइन संस्कार बिग्रिन सक्छ होइन। म पीडित हो, तर यो मभन्दा पीडित मेरो यो ठाउँ छ है। प्लिज तपाईँहरू हेर्नु त, यो ठाउँ चित्त बुझ्छ, यो चित्त बुझ्छ, हेर्नु त यो ठाउँ हेरेर चित्त बुझ्छ। योभन्दा कति गए गुज्रेको बाटोहरू होला होइन। तपाईँ हाम्रै ठाउँमा, मेरो ठाउँमा यस्तो छ, तपाईँको ठाउँमा कस्तो चाहिँ होला? योभन्दा अझै खराब पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, हो कि नै? कुरा सडकको मात्र होइन है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कुरा सडकको मात्र होइन, अझै होइन। त्यहाँ सिँचाइ होला होइन, खानेपानी होला, स्वास्थ्य चौकी होला, एजुकेसन होला होइन, हर कुरा के, हर कुरामा कति करप्सन गरेको होला। करप्सन भएर त यो नभएको होला। विगतमा 4 लाख रुपियाँ पैसा बुवाले भन्दै हुनुहुन्थ्यो, 3 लाख समथिङ पैसा उठाएर यो खनेको। 4 लाख रुपियाँ थोरै होइन है, 4 लाख रुपियाँ थोरै होइन, गरेको भए धेरै काम हुन्थ्यो।
4 लाख रुपियाँले काम बन्दैन।
4 लाखले हेर्नु त योमा के हिँड्छ? यहाँ अलिकति राम्रो रहेछ थोरै, के हिँड्छ भन्नु न, यो बाटोहरूमा के हिँड्छ भन्नु त? बाइक हिँड्न सक्छ?
म यो 4 लाख रुपियाँमा केही भन्न चाहेँ सम्पूर्ण मित्रहरू।
हजुर
अब हामीले यो 79 सालमा
हजुर
घरको जनहित लगभग त्यो आर्थिक स्थिति हेरेर स्वेच्छाले 10,000देखि उँधो 5,000, 1,000, 2,000सम्म सङ्कलन गरी 2,50,000 हामीले नगद सङ्कलन गरियो। अनि यो कति 900 मिटर चाहिँ हामीले स्तर उन्नति गऱ्यौँ आफ्नै स्रोतबाट, त्यसरी सङ्कलन त्यो रकम सङ्कलन गरेर।
हजुर
अनि त्यो 3 लाख ए 2.5 लाख पैसा पनि त्यतिखेर हामीले कुन उसले दुःखले के भन्छ त्यसलाई जुमायौँ। अहिले त्यो 4 लाख रुपियाँ चाहिँ थोरै भयो अथवा के भयो, त्यो कोल्याप्स भयो होइन। हाम्रो अब गाउँको बुद्धिजीवीहरूको कमी कमजोरीले हो कि त हामी त सर्वसाधारण किसान हो। यो अब बाख्राहरू अब पालिया छ होइन, बाख्राहरू चराउनु पर्छ, खेती किसानमा आधारित छौँ हामी। एक मुठी अब एक पेट भर्नलाई यो हात 10 निङ्रा फ्याउनुपर्छ, आफ्नो रगत पसिना बगाउनुपर्छ।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि 4 लाख रुपियाँ हामीले आउँदाखेरि पनि त्यसको सदुपयोग त गर्नु पर्थ्यो होला मेरो विचारमा। अब त्यो पैसा जस्तै अब बाबुआमाले उदाहरणका लागि बाबुआमाले 6 जनालाई 3 माना भात अथवा 4 माना भात पकाएर विभाजन गर्दा कसैलाई थोर पऱ्यो भने म त्यो त्यतिले अघाउँदिनँ, म खान्न भन्नु मिल्छ त? थोरै भए पनि कम्तीमा त्यो भोक मेट्नको लागि एक चैली अथवा 2 चैली कति पर्छ त्यो आफूले भोक मेट्नको लागि भए पनि खान पर्थ्यो। तर हामी कहाँ चुक्यौँ होइन, हाम्रो टोल कहाँ चुक्यो। अब त्यसरी नै अब नचुक्योस् भन्नका लागि यसरी नै पछाडि हाम्रो यो रोड झोरघारी भएको छ, यस्तो नहोस् भन्नको खातिर अब मेरो बाबुले अब त्यो विषयमा कुरा उठान गर्दाखेरि अस्ति कति पुस 1 गतेको दिन यस्तो घटना भएछ, म एकदमै दुखित छु।
1 गते
अब हुन त मान्छेले आफ्नो विवेक जति छ त्यति गर्ने हो। अब यस विषयमा म भन्नु केही छैन। मेरो छोराले अब के के गर्दै जाने हो, यो भिडियोहरू चाहिँ हजुरहरूले अब फुल रूपमा हेरिदिएर सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। हस् त, नमस्ते।
हेर्नुहोस्, यस्तो छ है, यस्तो छ मेरो गाउँको स्थिति, मेरो टोलको समाजको स्थिति यस्तो छ। खै मलाई त त्यस्तो भयो होइन, खै कसैले पनि बुझ्न आउनु भएन। कलमा कल आयो होइन, तल्लो घर माथिल्लो घर छेउ भन्थ्यो। खै मेरो बुवा आमालाई यसो आएर गरेको भए पनि हुन्थ्यो होला होइन। मबाट गल्ती भएन, यदि मैले गलत बोलेँ भने भ्रष्टाचारी हुन त सत्य क्या, सत्य सामन्तीलाई पच्दैन रहेछ हौ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको ठाउँमा पनि यस्तै यस्तै मान्छे नहोला भन्न सकिँदैन होइन। यस्तो मान्छेलाई चाहिँ के गर्ने त? चुनावमा फेरि भोट हाल्ने हो कि यस्तै यस्तै मान्छेलाई? तिनी त प्रतिनिधि त थिएनन्, छन त तपाईँहरूलाई एउटा म्यासेज गलत पनि गएछ होइन, प्रतिनिधि थिएनन्, तर तिनलाई त मैले समिति गठन गरौँ भनेको थिएँ कोल्याप्स नहोस् भनेर, र तिनले ममाथि दुर्व्यवहार गरे।
गर्छन् भन्ने मैले आकलन गरेँ। त्यसपछि मैले क्यामेरा उठाउँदाखेरि तेर्साउँदाखेरि म माथि त्यस्तो भयो है, त्यो भयो, त्यो चान्सै पाइएन। तपाईँहरूले त्यो देख्नु नै भयो होला के भयो कस्तो भयो। मैले मेरो बुवा मम्मीले सिकाउनु भएको थियो, मैले पनि प्रतिकार गर्थेँ होला, उसले दुई हान्दाखेरि मैले एक फर्काउन सक्थेँ होला, तर मेरो बुवा आमाले संस्कार के सिकाउनु भएको थियो भने आफूभन्दा ठुलो मान्छेको जहिले पनि सम्मान र रेस्पेक्ट गर्नुपर्छ। यो कुराले मलाई रोक्यो। हेर्नु हाम्रो बाख्राहरू यस्तो छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। खै दुईजना हुनुहुन्छ घरमा, के के गर्नुहुन्छ हौ, एकैछिन फुर्सद छैन बुवा मम्मीलाई, नत्र त सक्रिय भएर लाग्नु पनि हुन्थ्यो होला। को को हुनुहुन्छ होइन, यस्तै कन्डिसन छ क्या अहिले हाम्रो नेपालमा होइन। हाम्रो नेपालमा यस्तै कन्डिसन छ, यही भ्रष्टाचारी नेताहरूले गर्दा भएको है। भ्रष्टाचारी नेताहरूले माथिबाट मान्छेले अलिकति तैँले गलत गर्दैछस् भनेर अलिकति गरे पो होइन, ह्यान्डल नगरेर हो।
ह्यान्डल नगरेर हो,
अनि त्यही मान्छेहरूले चाहिँ अब हामीलाई बेच्न पनि पछि पर्दैनन्। त्यो थाहा छ कि छैन तपाईँहरूलाई? मैले उठाएको छु नि एउटा भिजिट भिसा प्रकरण, त्यो प्रकरण के हो? त्यो रोएको त मलाई पनि अझै थाहा छ के, मेरो पनि मन रोएको छ। त्यो भिडियो देखेको छु त्यो बहिनीको, त्यो रमेश लेखक भन्ने मान्छेले भिजिट भिसा प्रकरणमा के गरेको, त्यस्तो त्यस्तो मान्छेहरू छ। आर्जु राणा भयो होइन, त्यस्ता त्यस्ता मान्छेहरू छ, केपी शर्मा ओली भए होइन, त्यस्ता मान्छेहरू। म पार्टीलाई नराम्रो भन्दिनँ, पार्टीमा कोही कोही राम्रा मान्छेहरू पनि हुनुहुन्छ, तर त्यसो भन्दै गर्दा त्यो मान्छेहरूलाई अगाडि बढ्न दिइँदैन। दिने हो भने त्यो मान्छेले माथिबाट तल सानो मान्छेहरूलाई होइन, तैँले गलत गर्दैछस्, तैँले सही गर्दैछस्, सहीलाई प्रोत्साहन र गलतलाई हटाउन सकेन होइन। यो हेर्नु त, यो बाटो हेर्नु न, यो बाटो देख्न सक्नुहुन्छ यस्तो छ होइन। यो बाटोमा के के हिँड्ने हो र के के गर्ने हो भन्ने कुरा हो। र मलाई धेरै चाहिँ अहिले सबैजनाले चाहिँ मलाई स्ट्यान्ड लिनुहोस् लिनुहोस् लिनुहोस्, मेरो बारेमा सोधिदिनु भएको छ। जतिजनाले पनि मेरो बारेमा सोधिदिनु भएको छ होइन, मैले पढ्यो त्यो भिडियो बनाएँ र लगाएँ होइन, त्यो कुराले गर्दाखेरि मलाई सपोर्ट गर्नुभएको छ। म एउटा अन्यायमा परेको व्यक्ति होला होइन, तर मभन्दा यो मेरो ठाउँ होइन धेरै अन्यायमा परेको छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हो म मान्छु मलाई पेन भएको छ, मलाई पेन भएको छ, उसले त्यस्तो हातपात गर्दाखेरि मलाई दुखेको छ, तर त्योभन्दा मेरो शारीरिक दुखाइ भएको होला त्यो गर्दाखेरि, तर मेरो मन किन दुख्यो भन्दाखेरि यो कुराहरूले दुख्यो क्या। हेर्नु न यो कुराहरू विगतमा गरेको भए यो कुरा नभइन्जेलसम्म चाहिँ म कुनै पनि हालतमा मिल्ने या त्यो उ गर्नेवाला छैन। मुद्दा चलान गरेर मलाई चाहिँ कस्तो लागिरहेछ भने मलाई थ्रेट एकदमै आएको छ होइन, थ्रेट एकदमै धेरै आएको छ। त्यो कुरालाई पनि हजुरहरूले बुझ्नु होला होइन। र यो भिडियो कति सक्नुहुन्छ हजुरहरूले, कति मान्छेहरू एकदमै होइन हुन्छ नि, कति ठाउँमा यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि विकास भएको छैन होला। तपाईँको रोडको मात्र कुरा भएन, हिँड्ने बाटोमा पनि भ्रष्टाचार गरेका छन् यिनले, गोरेटो बाटोमा पनि गरेका छन्, सिँचाइमा गरेको छ होइन, धेरै कुरामा गरेको छ।
गोरेटो बाटो होइन सानो
मेरो ठाउँमा यो एउटा सुम्बुरा गाउँ होइन, मेरो घर एउटा सुम्बुरा गाउँमा मात्र होइन क्या, नेपाल अधिराज्यभरि चाहिँ कति धेरै यस्तो गाउँहरू होला जसमा चाहिँ यस्तै यस्तै कामहरूले गर्दाखेरि, यस्तै यस्तै मान्छेहरूको कारणले गर्दाखेरि यस्तो खालको विकास भइरहेको छ होइन। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यही आह्वान गर्न चाहन्छु कि अब चाहिँ स्ट्यान्ड लिनुपर्छ। तपाईँ हामीले नै हो है यो ट्रेन बनाउने। म यो कुरा खोल्दिनँ पनि थियो होला, म एउटा साधारण व्यक्ति होइन, त्यो गरिराख्नु आवश्यक थिएन होइन। तर यो भन्दै गर्दाखेरि मेरो एकजना सोल्टी हुनुहुन्छ यहाँनिर साकेला गाउँपालिकाको, रोशन चामलिङ राई हो उहाँको नाम। उहाँले मलाई के भन्नुभयो भने, म काठमाडौँ थिएँ त्यो टाइममा, उहाँ पनि यता घरतिर आउनुभएको थियो, मसँग एकचोटि बिचमा भेट भएको थियो उहाँसँग। उहाँले के भन्नुभयो भने, उहाँदेखि नै भेट्ने भेट्ने कुरा थियो, अनि भेटिरहँदाखेरि होइन, भेट्ने कुरा गर्दाखेरि चाहिँ म गाउँ आएँ, गाउँ आउँदा चाहिँ ल आउनु है सोल्टी मैले भनेर कन्ट्याक्ट गरेँ उहाँलाई। उहाँले के भन्नुभयो भने, तपाईँको गाउँ त आउनुहुन्थ्यो सोल्टी, तपाईँलाई भेट्नु त ठुलो मन छ, तर तपाईँको यहाँनिर लामदली भन्छ यहाँ तल, यहाँनिर साकेला गाउँपालिका र हाम्रो दिक्तेल रूपाकोट मजगढ नगरपालिका जोड्ने यो रोड होइन, त्यहाँदेखि उँभो त तपाईँको त के चाहिँ लाएर आउनु सोल्टी, पाइला राख्ने पो ठाउँ छैन त।
पाइला राख्ने ठाउँ।
मसँग साधन छ यो मान्छु, मसँग त साधन पनि छैन, नत्र म उहाँलाई भेट्न जान्थेँ होला कसै तरिकाले कुन तरिकाले, यसो न यस पोसिबल जहाँबाट मिल्थ्यो होइन। तर त्यस्तो भन्दाखेरि साह्रै चित्त दुख्यो, त्यो कुराले गर्दाखेरि हिट भइरहेको थियो। मैले खोज्न थालेँ कहाँ कहाँ परेको छ यसपालि यो आर्थिक वर्षमा हाम्रो योजना कहाँ कहाँ परेको छ, परेको रहेछ।
त्यो चाहिँ अलिकति छिटो गरौँ होइन, छिटो गरौँ भन्दाखेरि मलाई चाहिँ होइन आफ्नो ठाउँमा आफ्नो ओडामा चाहिँ मैले आफ्नो भावनाहरू राख्दै गर्दाखेरि आफ्नो ठाउँको विकासहरू खोज्ने क्रममा मलाई चड्कन हानियो, म माथि हातपात भयो।
कुन कुन प्रक्रिया के कस्तो गर्नु
यो कुराहरू तपाईँहरूले बुझिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ। मेरो लागि गरेको सहयोग यो होइन, म कहिले पनि बिर्सिने छैन। र मेरो लागि यो सहयोगभन्दा पनि यो गाउँ चाहिँ बन्न पर्यो, यो ठाउँ चाहिँ बन्न पर्यो। यो तपाईँहरूले पनि यस्तो अन्यायहरू जहाँ जहाँ भ्रष्टाचार हुँदैछ तपाईँहरूले खोज्नुहोस्, यो ट्रेन बनाउनु पर्छ, त्यो आवश्यक छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यो रोड हेर्नुहोस् त, यो रोड तपाईँको चित्त बुझ्छ? यो हेर्नु न, यो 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 अब यहाँ कहाँनिर, यहाँनिर ठिक छ, उता उता कहाँ कहाँ होला होइन? यो चित्त बुझ्छ तपाईँहरूलाई? मेरो त चित्त बुझेन, मेरो त मन रोयो। मेरो गाउँको काका अङ्कलहरू दाईहरूले होइन विदेशबाट परदेशबाट पठाएको पैसा हो क्या त्यो, यहाँनिर यो रोड खन्दाखेरि त्यो मलाई वृत्तान्त थाहा छ। उहाँहरूले आउँदाखेरि गाउँ टेक्दाखेरि खै त पैसा त हामीले पठायौँ, परदेशमा दुःख पसिना गएर पैसा पठायौँ, खै त रोड भन्दाखेरि हामीसँग जवाबदाही त दिने मान्छेले के बोल्नु, के जवाब दिनु भन्नु त? यो एउटा ठाउँको मात्र कमजोरी होइन, यो पुरा नेपालभरि यस्तै भइरहेको छ, मलाई थाहा छ। र कहाँ कहाँ के के भएको छ प्लिज, त्यो चाहे यो सडकको किन नहोस्, त्यो बाटोको किन नहोस्, त्यो शिक्षाको किन नहोस्, त्यो स्वास्थ्य चौकीको किन नहोस् होइन, हेल्थको किन नहोस्, चाहे त्यो सिँचाइको किन नहोस्, यस्तो भएको छ है। यो कुरालाई चाहिँ क्यामेरा उठाएर तपाईँ उठेर समाधान गर्नुहुन्छ भन्ने आशा राखेको छु। यो ट्रेन चलाउन आवश्यक छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनी। यति गरिएन भने भोलिको दिनमा यस्तै सामन्तवाद, यस्तै भ्रष्टाचारी, यस्तै गुन्डागर्दी यो देशमा रहि नै रहन्छ। यिनीहरूले जडा गाडेर बसेको छ, यिनीहरूलाई चाहिँ जडाबाट उखालेर फाल्न सकिएन भने यो देश बन्दैन। तबसम्म बन्दैन जबसम्म हामी सक्षम हुँदैनौँ, निडर हुँदैनौँ। आफ्नो देश आफैले बनाउने हो, आफ्नो ठाउँ आफैले बनाउने हो। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम गर्ने मान्छेहरूको भविष्य विकास यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि गुन्डुगाल भएको छ आजको दिनमा। म एकछिनमा केही समयपछि भन्छु, यो खोला पुग्नै आँट्यो, यस्तो छ यहाँको हालत। हेर्नुहोस्, मेरो गाउँ मेरो खोटाङ नराम्रो छैन, प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो ठाउँ, तर विकास हुन सकेन यो ठाउँ। हामी अमेरिका अस्ट्रेलिया बनाउने भन्छौँ चुनावको बेलामा, हो मान्छौँ पनि, मानेर भोट पनि हाल्छौँ, मासु भातमा हाल्छौँ, पैसामा हाल्छौँ। अब चाहिँ त्यस्तो खालको परिपाटी गरियो भने यस्तै यस्तै खालको विकासहरू हुन्छ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। यहाँ के के चाहिँ छैन होला, यहाँको स्रोत साधनहरू सबै उठाएर गर्न सकिँदैन होला। के भन्नुहुन्छ ड्याडी यो बारेमा?
के भन्नु र अब यस्तो हाम्रो विभिन्न अब स्रोत साधनहरू छ, यसको अब सही ढङ्गले सदुपयोग भएको छैन।
अब
सो सदुपयोग गर्ने क्रममा पनि अब हामी जस्तो सर्वसाधारणको पहुँच हुन्न, अब टाठा बाठाहरूले अब सदुपयोग गर्ने हुन्छ, गर्दा पनि आफ्नो गोजी भर्छ, त्यही हो।
आफ्नो गोजी भर्छ तिनले,
आफूले गरेको श्रमको ज्याला पाइँदैन, त्यस्तै हो।
दुःख पाइन्छ। श्रम गर्ने मान्छे हामी जस्तो किसान दुःख पाइन्छ। ड्याडी म एउटा कुरा भन्छु ल, होइन यो रोड विकासहरू होइन किन गर्दैनन् यो सरकारी मान्छेहरूले?
भन न।
मतलब जो निकायमा छ, जो पदाधिकारी छ, उनीहरूले किन गर्दैन? हामीले तपाईँहरू जस्तो होइन किसानले, नेपाली किसान दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूले आफूले खाइ नखाइ आफ्नो पेट कटाएर चाहिँ, घाँस कटाएर चाहिँ कर तिरेको छ। हामी जस्तो मान्छेले सामान किन्दाखेरि भ्याट तिरेको छ।
अब यो
परदेशमा दुःख पसिना गर्ने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो देशमा रेमिटान्स तिरेको छ।
राज्य सञ्चालन गर्ने अब नेतृत्वहरू नै खराबी भएपछि के लाग्छ र हामी जस्तो सर्वसाधारण के भन्छ सामान्य किसान, अहिले काम गरेर भरे खानेहरू, दिउँसो काम गरेर बेलुका खानेहरूले हामीले बोलेको कसले सुन्छ र? त्यही हो।
हो,
हामीले अब यस्तो मान्छेहरूलाई चाहिँ बेलैमा अब जति दुःख पाइयो पाइयो, अबको दिनमा दुःख नपाउनको लागि यस्ता मान्छेहरूलाई चाहिँ हामीले बेलैमा चिनेर अब हामीले युद्ध गरेर होइन, आफ्नो अमूल्य मतको माध्यमबाट उनीहरूलाई पराजय गराउनुपर्छ, तिनीहरूको विपक्षमा मत हाल्नुपर्छ।
thank you daddy, म ढोक्छु ल।
अनि त्यसरी मात्रै हामी
एमआरबी दाई, कुलबाई दाईहरू होइन, सिसान बानिया दाईहरूलाई पनि यसो सेयर गर्नुहोस्। यो ठाउँमा आइदिनु पर्ने भयो हजुरहरूले, एकचोटि घुमिदिनु पर्ने भयो यो ठाउँ है। यस्तो छ ठाउँ।
विकास हुन्छ कि कतै? विकास हुन्छ कि? विकास भयो भने त्यो मेरो मात्र जित हुने छैन है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, छैन त्यो मैले मेरो मात्र जित होइन, त्यो तपाईँ हाम्रो जित हो। यो ठाउँको लागि, यो विकासको लागि जस्टिस मागिरहेको हो। यो कुरालाई तपाईँहरूले मध्यनजर गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको ठाउँमा पनि यस्तै भएको होला, यस्तै कुराहरू भएको होला, अन्याय अत्याचार अनि यो भ्रष्टाचार भएको होला। यो कुराहरूलाई मनन गरेर अगाडि बढिदिनुहोस् मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। म धेरै केही बोल्न चाहदिनँ, यो कुराहरू देखेर एकदमै धेरै निराश भएको छु। हेर्नुहोस् यस्तो छ ठाउँ, यो डिटेल सर्वे भएको हो, पिच हुनुपर्ने रोड हो, अहिलेसम्म के भएको छैन, कसरी के भएको छैन। यहाँ तल एउटा ब्रिज लाग्दैछ। यति भनिरहँदाखेरि यो ठाउँ हेर्नु त विकास कहाँ भएको छ। यो ठाउँ रोडकै हालत यस्तो छ। यहाँनिर बिरामी पऱ्यो भने यताको मान्छे हामी कसरी चाहिँ सर्भाइभ गर्ने? यस्तो ठाउँ छ, यस्तो ठाउँ छ कि अहिले हुन त हामी भन्छौँ इन्टरनेटको जमाना छ, इन्टरनेटको जमाना छ, त्यो एक्सेस छ, गाउँ गाउँमा इन्टरनेट चलाउन सकिन्छ अहिले। तर यो भन्दै गर्दाखेरि इन्टरनेटले कसलाई चाहिँ फगाउने? परदेशमा बसेको त्यो छोरालाई फगाउने, त्यो बुढाबुढी आमा बाउ बुवाले म बिरामी भएँ, म मर्ने आँटेँ, मेरो सास सकिनु आँट्यो परेको बेलामा त मान्छे पनि कोही पनि पो छैन त गाउँमा त। मेरो घरको हामी दुईजना छौँ, दुईजनामा हामी दुवैजना बाहिर बाहिर छोराहरू। मेरो गाउँमा पनि कोही पनि छैन भाइहरू अहिले आवश्यक परेको बेलामा, नत्र प्रतिकार गर्न सकिन्थ्यो होला होइन। तर अहिले यो सिचुएसन छैन है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईँहरूको गाउँमा पनि, तपाईँहरूको घरमै पनि भन्नुहोस् त कतिजना चाहिँ व्यक्ति तपाईँको घरको सदस्य आफ्नो घरमा नभई परदेशी हुन परेको छ, परदेशी जीवन बिताउन उहाँलाई परेको छ। भन्नुहोस् त, कमेन्ट गर्नुहोस् न। यस्तै यस्तै मान्छेहरूले गर्दा भएको होइन, यो सेरे केपी प्रचण्डेहरूले गर्दा भएको होइन, भन्नुहोस् त। यिनीहरूले गरेको भए के हुन्थ्यो आज? यिनीहरूले लिएको गणतन्त्र जहाँ होइन आफ्नो ओपिनियन खुल्ला राख्न पाइन्छ रे, मैले आफ्नो ओपिनियन राख्दाखेरि भेटेँ, राम्रो गणतन्त्रको छाप भेटेँ है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। उस एक म कहिले पनि बिर्सिनेवाला छैन मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र तपाईँहरू पनि अत्याचार र दमन यो कहिले पनि नसहनु होला भन्न चाहन्छु। र तपाईँहरूको ठाउँमा के कति विकास भएको छैन, भ्रष्टाचार गरिएको छ यसरी नै होइन, आफ्नो घमण्डले रिसले गरिएको छैन। त्यो कुराहरूलाई चाहिँ क्यामेरा उठाएर क्वेसन गर्नुहोस्, ओडामा छिर्नुहोस् होला, दुई थप्पड भेटिएला, तर तपाईँले दुई थप्पड भेटेको बदलामा त्यहाँ विकास हुन्छ भने why not, why not, किन नगर्ने, किन नगर्ने भन्नु न। म पीडित छु, मैले थप्पड भेटेँ, तर मैले पिटाइ खाइरहँदाखेरि मेरो ठाउँ विकास हुन्छ भने म यो गालामा मात्र होइन, यो गालामा पनि खान तयार छु, मैले यहाँ मात्र होइन यहाँ पनि भेटेर तयार, मर्न पनि तयार छु, तर विकास हुन पर्यो। यो कुरा मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गल्ती कसैले पनि नगरौँ। यदि सत्य हुनुहुन्छ भने र सही तरिकाले जाँदाखेरि तपाईँलाई त्यस्तै मान्छेहरू धम्काउने, थ्रेट दिने मान्छेहरू आउँछ, तर निडर भएर डटिरहनुहोस् र यसरी नै भिडियोहरू होइन तपाईँलाई आवश्यक परेको ठाउँमा उठाउनुहोस्, कार्यालयमा भोलि उठाउनुहोस्, केही फरक पर्दैन, उठाउनुहोस्, उठाउँदा केही फरक पर्दैन, गएर यसरी सोध्न पाइन्छ। यो डेमोक्रेसी हो। हेर्नुहोस् यो रोड, यसरी यो रोडको नाममा, विकासको नाममा विनाश मात्र भइरहेको छ मेरो गाउँमा। तपाईँको पनि गाउँमा यस्तै भएको त होला होइन र? यो के हो, यो के भएको भन्नुहोस् न। यहाँनिर कुन चाहिँ अब रेसरहरूले चाहिँ यहाँ गाडी छिराउन सक्छ भन्ने कुरा हो? ब्रेक नलाई कसरी गाडी कटाउने यस्तो ठाउँमा भन्नुहोस् न। यो कुराहरू गरिरहँदाखेरि मैले भेटेँ, त्यो मेरो गल्ती थिएन, गल्ती त तिनको थियो जसले यो बाटोमा बजेट पर्दा पनि काम गरेन, चासो दिएन र जवाबदेहिता बन्न सकेन, ऊ कोल्याप्स भयो। त्यो कारणले गर्दाखेरि उसले सोधेन खोजेन, मलाई चाहिएन, उसको कारणले गर्दाखेरि आज यो बाटोको हालत यो छ। विकास गर्ने मान्छेहरू यस्तो र हामी जस्तो मान्छे आफ्नो गाउँको माया गर्दाखेरि, आफ्नो ठाउँको माया गर्दाखेरि विकासलाई मान्ने खालको मान्छे, हामी श्रम गर्न रुचाउने मान्छेहरू आफ्नो आवाज लिएर आफ्नो ठाउँको विकास के कति कहाँ र के कसरी सञ्चालन भइरहेको छ भन्दाखेरि बुझ्न जाँदा थप्पड खाने।
यो कहाँको गणतन्त्र हो? प्रचण्डजी, यो कुन ठाउँको गणतन्त्र हो? कुन देशको गणतन्त्र हो? तपाईँले लिएको गणतन्त्र यो हो? बाबुराम भट्टराईजी, तपाईँको कन्सेप्ट होइन गणतन्त्रको। यो गणतन्त्रमा के भइरहेको छ? केपीले लुटे, सेरेले लुटे, आर्जुले लुटे। आज लुट्दा लुट्दै यो देशको हालत, विकासको हालत यस्तो भएको छ। आफ्नो देशमा दक्ष जनशक्ति हुँदा हुँदै पनि आज हामी परदेशीको गुलाम हुन बाध्य छौँ। आफ्नो देशको दक्ष जनशक्ति, जुन देशको दक्ष जनशक्ति, रोजगार, श्रम शक्ति अरूको देशमा गुलामी हुन बाध्य छ भने त्यो देश कसरी बन्ने? मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, भनिदिनु होला तपाईँहरूले। मलाई यो देशमै गर्नु छ, तपाईँलाई गर्नु छैन। तपाईँलाई यो देशमै सेवा सुविधा हुन्छ, तपाईँलाई राम्रो हुन्छ भने तपाईँ आफ्नै परिवारसँग बसेर तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ भने तपाईँ परदेश किन जानुहुन्छ? जानुहुन्छ? म त जाँदिनँ। मेरो बाउआमा हुनुहुन्छ जो बुढो हुँदै हुनुहुन्छ अब दिन प्रतिदिन। म उहाँहरूको सहारा बन्न चाहन्छु, म उहाँहरूको आवाज बन्न चाहन्छु, म उहाँहरूको सेवा गर्न चाहन्छु। मलाई मेरो बाबुआमाको बुढेसकालमा लौडो भएर बस्नु छ मेरो घरमा। मलाई यो देशमा बस्ने रहर छ, तपाईँहरूलाई छैन र? रोडको हालत यो यस्तो छ, देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्नु नै भयो होला। र कुरा उठाउन जायज हो कि होइन, मैले यो ठाउँको जस्टिस तपाईँहरूमा छोडेको छु, तपाईँहरूको हातमा सुम्पिएको छु मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। र यो ठाउँको मात्र होइन, यस्तो यो ठाउँको मात्र होइन, यस्तो ठाउँहरू नेपालमा धेरै ठाउँ छ जो विकास हुने क्रममा भ्रष्टाचारले ग्रसित भएको मेरो ठाउँ तपाईँहरूको ठाउँ पनि होला। प्लिज क्यामेरा उठाइदिनु होला, प्लिज क्यामेरा उठाइदिनु होला, अगाडि बढ्नु होला। मलाई पर्दा तपाईँ हुनुहुन्छ भने तपाईँलाई पर्दा पनि म छु है। मलाई जहाँ भए पनि गर्न सक्नुहुन्छ, इन्स्टामा डिएम गर्न सक्नुहुन्छ, मेरो ढाका टोपी बोय नै छ, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, त्यसपछि कन्ट्याक्ट गरेर हामी कुरा गर्न सक्छौँ। यी नम्बर छोडेर वाट्सएप हुन्छ कि इन्स्टा हुन्छ कि जसरी पनि कन्ट्याक्ट रहन सक्छौँ। तपाईँले मलाई पर्दाखेरि तपाईँले सहयोग गर्नुहुन्छ भने म तपाईँलाई डेफिनेटली सहयोग गर्छु। यो कारणले गर्दाखेरि, यो संस्कारले गर्दाखेरि भोलि भ्रष्टाचार मुक्त यो मेरो देश हुनसक्छ। यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पुल लाग्ने कुरा छ, पहिले लागेको पनि थियो, ऊ पर पारी देख्न सक्नुहुन्छ यसको ऊ होइन, यो टाइपको पुल होइन। हाम्रोमा चाहिँ अब यहाँनिर आरसिसी पुलको सडकको लागि एउटा पुल लाग्नेवाला छ होइन। 3 करोड बजेट विनियोजन पनि भयो अरे, त्यो कहाँ छ? मलाई चाहियो, हामीलाई चाहियो, त्यसको लेखाजोखा हामीलाई, त्यसको बुझ्न पाउने हक हामीलाई छ। प्रत्यक्ष हामी यहाँको होइन उपभोग गर्ने व्यक्ति हौँ, उपभोक्ता हौँ, त्यो हामीलाई आवश्यक छ। र कहाँ के हुँदैछ होइन, लयरदेखि लिएर त्यो ठाउँको उच्च पदाधिकारीदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँहरूमा छ। को हुनुहुन्छ कमेन्ट सेक्सन गर्नु, कमेन्टमा आएर म छु यो ठाउँको यो कुराको चाहिँ म हो है, मसँग बुझिदिनु होला भनेर भनिदिनु होला है मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू है। र यो खोला हेर्न सक्नुहुन्छ, विगतमा धेरै कुराहरू भए यो खोलामा, धेरै माछाहरू थियो, करेन्ट लगाइयो। करेन्ट प्लिज बन्द गर्नु होला, बन्द गर्नु होला। तपाईँले करेन्ट लाउनु, खोलाको शोभा भनेकै माछा हो, माछा नभई खोला हुँदैन, पानी नभए पनि त खोला हुँदैन भन्नु होला हो। तर खोलामा पानी हुन्छ र पानीमा माछा बस्नुपर्छ। तर मार्दाखेरि हामीले माछा मार्नलाई दुवाली छेक्न सकियो होइन, जाल हान्न सकियो, बल्छी हान्न सकियो, खुङ्गा थाप्न सकियो, डढिया थाप्न सकियो, तर करेन्ट चाहिँ प्लिज नलाउनु होला। यो एकदमै गलत कुरा हो, गलत कुरा हो। यसलाई चाहिँ हामीले बुझ्नै पर्छ, तपाईँको हामीले बुझ्नुपर्छ। र प्लिज है यो कुरा भन्न चाहे मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। अरू कुराहरू म अब के के कुराहरू छ एकछिनमा देखाउने कोसिस गर्नेछु। र यो यहाँनिर एउटा आरसिसी पुल लाग्दैछ अरे यहाँनिर एउटा होइन। तपाईँ हामी अब हामी अगाडि बढेर यो ठाउँको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, आफ्नो ठाउँको विकासको कुराहरू बुझ्नुपर्छ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो होइन, यो कुराहरू कस्तो लाग्यो, अन्याय पर्दाखेरि के हुँदो रहेछ भन्ने लाग्यो। स्ट्यान्ड लिनुपर्छ, स्ट्यान्ड लिने एउटा संस्कार बनाउनुपर्छ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। अन्याय गर्नु, अन्याय सहनु भनेको अन्याय गर्नुभन्दा पनि ठुलो पाप हो भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल।
सबैलाई माया छ, आफ्नो ख्याल राख्नु होला, अन्यायको विरुद्ध जहिले पनि स्ट्यान्ड उठाउनु होला। जय नेपाल, माया छ सबैलाई।